सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईंलाई सरुना सेल्फ लर्न युट्युब च्यानलमा। आजको यस भिडियोको बारेमा हजुरहरूले टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। यो भिडियो चाहिँ मैले शिक्षा सेवा आयोगले प्रथम पत्र यानि कि सामान्य परीक्षामा सोधिने नमुना प्रश्नपत्रको सेट चाहिँ लिएर आएको छु। यसभन्दा अगाडि पनि हामीले सेट 1 चाहिँ यसै च्यानल मार्फत चाहिँ अपलोड गरिसकेका छौँ। आशा छ हजुरहरूले त्यो भिडियोलाई हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने पनि मैले चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ यसको प्लेलिस्टको लिङ्क र सेट 1 को चाहिँ लिङ्क राखिदिएको छु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र आशा छ हजुरहरूले यस भिडियोले पनि हजुरहरूलाई केही न केही हजुरहरूको तयारीमा चाहिँ हेल्प पुर्याउनेछ। अब ढिला नगरिकन प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, चन्द्रग्रहण लाग्दा कुन भाग पहिले ढाकिन्छ भनेको छ। अप्सनहरू दिएको छ, कमा पूर्वी, ख पश्चिम, ग उत्तरी र घ दक्षिणी। यसको सही उत्तर रहेको छ अप्सन क पूर्वी भाग चाहिँ चन्द्रग्रहण लाग्दा चाहिँ पहिले ढाकिन्छ भने चाहिँ यो सूर्यग्रहण लाग्दा चाहिँ पश्चिम भाग पहिलो ढाकिन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा अङ्ग्रेजी अक्षरको एस आकारको महासागर भनेर चिनिने महासागर कुन हो भनेको छ। अप्सन क हिन्द महासागर, ख प्रशान्त महासागर, ग कुमेरु महासागर र घ आन्ध्र महासागर। यसको सही उत्तर रहेको छ अप्सन घ आन्ध्र महासागर। यो हिन्द महासागर चाहिँ यु आकारको हुन्छ भने प्रशान्त महासागर चाहिँ ट्रायङ्गल त्रिभुज आकारको हुन्छ। त्यस्तै कुमेरु महासागर चाहिँ अर्धवृत्त आकारको हुन्छ। र प्रश्न नम्बर 3 मा क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा सानो देश कुन हो भनेको छ। अप्सन क नाउरू, खमा मोनाको, ग भ्याटिकन सिटी, घ माल्टा। यसको सही उत्तर रहेको छ अप्सन ग भ्याटिकन सिटी। त्यस्तै प्रश्न नम्बर 4 मा नेपालको हिमालहरूको उपनामका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। एकतिर चाहिँ हिमालको नाम दिएको छ भने अर्कोतिर चाहिँ त्यसको उपनामहरू दिएको छ। यसमा सेतो हिमाललाई चाहिँ हामीले सेतो हिमालको उपनामले चाहिँ धौलागिरीलाई चिनिन्छ भने लेडिज पिक भनेर चाहिँ यो अमादब्लमलाई चिनिन्छ र त्यस्तै जासम्बा भनेको चाहिँ पासाङ लाम्बो भयो र जुगलमा चाहिँ भैरव टाकुरालाई चिनिन्छ। त्यसैले यहाँ दिएको अप्सनहरूमध्ये अप्सन ख चाहिँ राइट रहेको छ। त्यस्तै प्रश्न नम्बर 5 मा लोमान्थाङ नाका कुन जिल्लामा पर्छ भनेको छ। अप्सन क सिन्धुपाल्चोक, ख सङ्खुवासभा, ग ताप्लेजुङ र घ मुस्ताङ। यसको सही उत्तर रहेको छ अप्सन घ मुस्ताङ। प्रश्न नम्बर 6 मा राणाकालीन अन्तिम प्रधानमन्त्री को हुन् भनेको छ। अप्सन कमा भीम शमशेर, खमा मोहन शमशेर, गमा पदम शमशेर र घमा जुद्ध शमशेर। यसको सही उत्तर रहेको छ अप्सन ख मोहन शमशेर। त्यस्तै प्रश्न नम्बर 7 मा मगर जातिको पुरोहितलाई के भनिन्छ? अप्सन क भर्रा, ख भुसाल, ग बैघा र घ ngopa। यसको सही उत्तर रहेको छ अप्सन ख भुसाल भनिन्छ। मगर जातिको पुरोहितलाई चाहिँ भुसाल भनिन्छ भने थारू जातिको पुरोहितलाई चाहिँ भर्रा भनिन्छ र किसान जातिको पुरोहितलाई बैघा भनिन्छ भने यो राई जातिको पुरोहितलाई चाहिँ ngopa भनिन्छ। त्यस्तै प्रश्न नम्बर 8 मा 100 किलोवाटसम्मको जलविद्युत क्षमताको विद्युत उत्पादन केन्द्र कुन वर्गमा पर्छ? अप्सन कमा साना जलविद्युत, खमा मझौला जलविद्युत, गमा लघु जलविद्युत र घमा ठुला जलविद्युत। यसको सही उत्तर रहेको छ अप्सन ग लघु जलविद्युत। त्यस्तै प्रश्न नम्बर 9 मा स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिएको पहिलो जिल्ला कुन हो भनेको छ। अप्सन कमा मनाङ, खमा दोलखा, गमा सर्लाही र घमा कैलाली। यसको सही उत्तर रहेको छ अप्सन घ कैलाली। त्यस्तै प्रश्न नम्बर 10 मा दिगो विकासको लक्ष्य नम्बर 8 मा दिएको मध्ये कुन पर्दछ भनेको छ। अप्सन कमा दिएको छ दिगो आर्थिक वृद्धि, खमा सबल पूर्वाधार निर्माण, गमा सबैका लागि आधुनिक तथा भरपर्दो विद्युतमा पहुँच, घमा सबैका लागि खानेपानी तथा सरसफाई उपलब्धता। यसको सही उत्तर रहेको छ अप्सन क दिगो आर्थिक वृद्धि चाहिँ यो दिगो विकास लक्ष्य नम्बर 8 मा पर्दछ। प्रश्न नम्बर 11 मा हरितगृह ग्यासको उत्सर्ग कारण वन विनाशले कति प्रतिशत हिस्सा ओगटेको छ भनेको छ। अप्सन क 19.4%, अप्सन ख 17.4%, अप्सन ग 13.4% र अप्सन घ 25.5%। यसको सही उत्तर रहेको छ अप्सन ख 17.4%।
र यो 19.4% भनेको चाहिँ यो चाहिँ उद्योगले ओगटेको छ। त्यस्तै 13.4 चाहिँ कृषि क्षेत्र भयो र 25.5ले चाहिँ ऊर्जा आपूर्ति। त्यस्तै प्रश्न नम्बर 12मा तलका कुन सार्क देशहरूमा नेपालको दूतावास छैनन् भनेको छ। अप्सन कमा भारत र पाकिस्तान, खमा बङ्गलादेश र पाकिस्तान, गमा माल्दिभ्स र भुटान, घमा श्रीलङ्का र अफगानिस्तान। यसको सही उत्तर रहेको छ अप्सन ग माल्दिभ्स र भुटान। त्यस्तै प्रश्न नम्बर 13मा नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक बेलायत हो भने दोस्रो मुलुक कुन हो? यसमा दिएको छ अप्सन कमा भारत, खमा अमेरिका, गमा फ्रान्स र घमा नाउरू। यसको सही उत्तर रहेको छ अप्सन ख अमेरिका। पहिलो मुलुक चाहिँ बेलायत हो भने दोस्रो मुलुक चाहिँ अमेरिका रहेको छ। त्यस्तै प्रश्न नम्बर 14मा रहेको छ, नेपालको बहुसूचक सर्वेक्षण 2081-82 अनुसार कक्षा 9-12मा विद्यालय बाहिर रहेका बालबालिकाहरूको प्रतिशत कति रहेको छ भनेको छ। अप्सन कमा 4.5, अप्सन खमा 18.2, अप्सन गमा 13.2 र अप्सन घमा 3.6। यसको सही उत्तर रहेको छ अप्सन ख 13.2। त्यस्तै प्रश्न नम्बर 15मा अस्ट्रेलियन ओपन टेनिस 2026को पुरुषतर्फको उपाधि विजेता को हुन् भनेको छ। अप्सन कमा सेरेना विलियम्स, अप्सन खमा कार्लोस अल्काराज, अप्सन गमा नोभाक जोकोभिच र अप्सन घमा एलिना रिबाकिना। यसको सही उत्तर रहेको छ अप्सन ख कार्लोस अल्काराज। र प्रश्न नम्बर 16मा तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। अमा दिएको छ दर्शन शिक्षाको सामान्य सिद्धान्त हो भने शिक्षा दर्शनको व्यावहारिक पक्ष हो, यो भनाइ पनि ठिक छ। र आमा दिएको छ लक्ष्य साध्य हो भने पाठ्यक्रम लक्ष्यको प्राप्ति साधन हो, यस भनाइ पनि राइट छ। र इमा चाहिँ आदर्शवादले शिक्षकको भूमिकालाई अहम मान्छ भने प्रकृतिवादले सिकारुको स्वतन्त्र सिकाइलाई जोड दिन्छ भनेको छ, यो भनाइ नि राइट छ। त्यसैले दिएको अप्सनहरूमध्ये अप्सन क सबै ठिक चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 17मा शिक्षकको व्यक्तिगत प्रभावबाट पृथक राखेर अन्य कुनै तरिका र साधन प्रयोग गरेर सिकाइन्छ भने त्यो शिक्षाको कस्तो स्वरूप हो? अप्सन क व्यक्तिगत शिक्षा, अप्सन ख सामूहिक शिक्षा, अप्सन ग प्रत्यक्ष शिक्षा र अप्सन घ अप्रत्यक्ष शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन घ अप्रत्यक्ष शिक्षा। यो चाहिँ शिक्षकको व्यक्तिगत प्रभावबाट पृथक राखेर अन्य कुनै तरिका र साधनको प्रयोग गरेर सिकाइन्छ भने त्यो शिक्षा चाहिँ अप्रत्यक्ष शिक्षाको चाहिँ स्वरूप हो। र प्रश्न नम्बर 18मा मानव अध्ययनको खण्डनात्मक क्षितिजीय विधि प्रवर्तक को हुन् भनेको छ। अप्सन एमा दिएको छ Alan I Stone and Willard Carlson, option बीमा दिएको छ लुइस चार्मेन, अप्सन सीमा दिएको छ सिर्ले, अप्सन डीमा दिएको छ टेम्प्लिन। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी टेम्प्लिन। यो Alan I Stone and Willard कार्लसनले चाहिँ लम्बिए विधि पत्ता लगाएका थिए भने लुइस टार्मेनले चाहिँ लम्बिए विधिमा रहेर बालकहरूको अध्ययन गरेका हुन् भने सिर्लेले पनि के गरेका थिए त बालकको क्रियात्मक र व्यक्तित्व विकासको चाहिँ अध्ययन गरेका थिए। र प्रश्न नम्बर 19मा चाहिँ मास्लोको आवश्यकताको श्रृङ्खलामा तलको कुन पर्दैन भनेको छ। अप्सन कमा शारीरिक आवश्यकता, खमा सुरक्षाको आवश्यकता, गमा आत्मसम्मानको आवश्यकता र घमा चाहिँ आत्मपहिचानको आवश्यकता। यसको सही उत्तर रहेको छ अप्सन घ। प्रश्न नम्बर 20मा सकारात्मक व्यवहारहरूलाई निरन्तरता दिन तलका मध्ये कुन पक्षको आवश्यकता पर्दछ भनेको छ। अप्सन कमा उद्देश्यपरक, खमा उत्प्रेरणा, गमा पुनर्बल र घमा पृष्ठपोषण। यसको सही उत्तर रहेको छ अप्सन ग पुनर्बल। प्रश्न नम्बर 21, सिकाइ स्थानान्तरणलाई सकारात्मक, नकारात्मक र शून्य स्थानान्तरणमा विभाजन गर्ने को हुन्? अप्सन एमा पफेनबर्गर, अप्सन बीमा कर्लप्याट्रिक, अप्सन सीमा माइकल स्क्राइबिन, अप्सन डीमा चाहिँ कर्ट लोविन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ए पफेनबर्गर। त्यसै प्रश्न नम्बर 22मा सिकाइमा के को भूमिकाको कारण स्याउको बारेमा अनुभूति यसको रङ्ग, गन्ध, स्वाद, आकारको छुट्टा छुट्टै अनुभव नभएर यसको सम्मिलित स्वरूपबाट थाहा पाउन सकिन्छ भनेको छ। अप्सन कमा दिएको छ सिकाइमा प्रत्यक्षीकरणको भूमिका, खमा केन्द्रीय मध्यस्थ प्रणालीको भूमिका, गमा नयाँ सम्बन्धको खोजी, घमा चाहिँ आकस्मिक परिवर्तन। यसको सही उत्तर रहेको छ अप्सन क सिकाइमा प्रत्यक्षीकरणको भूमिका। त्यस्तै प्रश्न नम्बर 23मा प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्राथमिक नियममा कुन पर्दैन भनेको छ। अप्सन कमा सहकार्यको नियम, अप्सन खमा तत्परताको नियम, गमा अभ्यासको नियम र घमा असरको नियम। यसको सही उत्तर रहेको छ अप्सन क सहकार्यको नियम। प्रश्न नम्बर 24मा तलको मध्ये कुन भनाइ ठिक छ भनेको छ। यहाँ अप्सनहरू दिएको छ। अप्सन कमा वृद्धि र विकास दुवैलाई सजिलै मापन गर्न सकिन्छ। अप्सन खमा दिएको छ वृद्धि र विकास निरन्तर चलिरहने प्रक्रिया हो। अप्सन ग विकास नभए पनि वृद्धि हुन सक्छ। अप्सन घ विकास परिपक्वतासँग मात्र सम्बन्धित हुन्छ। यो चाहिँ तलको मध्ये कुन भनाइ ठिक छ भनेको छ। यसले अप्सन ग भनाइ चाहिँ ठिक रहेको छ, विकास नभए पनि वृद्धि चाहिँ हुन सक्छ। त्यस्तै प्रश्न नम्बर 25, हिल्ला टावाका अनुसार पाठ्यक्रमका तत्त्व 5वटा छन् भने पाठ्यक्रम निर्माणका चरणहरू कति छन्? अप्सन कमा 4वटा, खमा 5वटा, गमा 6वटा र घमा 7वटा। यसको सही उत्तर रहेका छ अप्सन ग 7वटा। यो हिल्ला टावाको अनुसार चाहिँ पाठ्यक्रमको तत्त्व चाहिँ 5वटा छन् भने पाठ्यक्रम निर्माणका चरणहरू चाहिँ 7वटा रहेको छ। अप्सन 6, प्रश्न नम्बर 26मा पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो भनेको छ। अप्सन कमा उद्देश्य, क्रियाकलाप, विषयवस्तु र मूल्याङ्कन। अप्सन खमा विषयवस्तु, क्रियाकलाप, उद्देश्य र मूल्याङ्कन। गमा उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। घमा चाहिँ उद्देश्य, मूल्याङ्कन, क्रियाकलाप र विषयवस्तु। यसको सही उत्तर रहेको छ अप्सन ग उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन चाहिँ यो सही क्रम रहेको छ। प्रश्न नम्बर 27मा पाठ्यक्रम ढाँचाका स्वरूपहरूमा तलको मध्ये कुन पर्दैन भनेको छ। अप्सन कमा विषय केन्द्रित, खमा सिकारु र समस्या केन्द्रित, गमा मुख्य पाठ्यक्रम र घमा चाहिँ मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन घ मूल्याङ्कन चाहिँ यो पाठ्यक्रम ढाँचाको स्वरूप अन्तर्गत पर्दैन। त्यस्तै प्रश्न नम्बर 28मा विद्यालय सुधार योजना निर्माणको संयोजक को रहने व्यवस्था छ? अप्सन कमा विवेश अध्यक्ष, खमा प्रधानाध्यापक, गमा शिक्षक अभिभावक संयोजक, घमा लेखापाल। यसको सही उत्तर रहेको छ अप्सन ख प्रधानाध्यापक। त्यस्तै प्रश्न नम्बर 29मा समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो भनेको छ। अप्सन कमा विचार मन्थन, खमा जिक्स, गमा निर्देशित सुनाइ र घमा संक्षिप्त लेखन। यसको सही उत्तर रहेको छ अप्सन ख। त्यस्तै प्रश्न नम्बर 30मा मूल्याङ्कनको साधनमा नपर्ने देखाएको कुन हो भनेको छ। अप्सन कमा लिखित, अप्सन खमा मौखिक, गमा प्रयोगात्मक र घमा अनुसन्धानात्मक। यसको सही उत्तर रहेको छ अप्सन घ अनुसन्धानात्मक चाहिँ मूल्याङ्कनको साधनभित्र चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 30मा जोडा मिलाउनुहोस् भनेको छ। वैधता भनेको चाहिँ यो मापदण्डमा आधारित मूल्याङ्कन रहेको छ र विश्वसनीयता भनेको चाहिँ नतिजामा चाहिँ एकरूपता भएको मूल्याङ्कन नै यो विश्वसनीयता भयो र वस्तुनिष्ठा भनेको चाहिँ पूर्वग्रह रहित मूल्याङ्कन र व्यापकता भनेको चाहिँ सबै स्तरमा मान्यता प्राप्त छ। यो अनुसार चाहिँ अप्सन क चाहिँ राइट एन्सर रह्यो। त्यस्तै प्रश्न नम्बर 32मा चाहिँ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको न्यूनतम र अपेक्षित मापदण्ड कति रहेको छ भनेको छ। अप्सन कमा न्यूनतम 149 र अपेक्षित चाहिँ 152 र अर्को खमा दिएको छ न्यूनतम 152 र अपेक्षित 159 र गमा न्यूनतम 149 र अपेक्षित 159 र घमा चाहिँ न्यूनतम 170 र अपेक्षित 179। भनेपछि यसको करेक्ट एन्सर भनेको चाहिँ अप्सन क रहन्छ। न्यूनतम चाहिँ 149 हुनु पर्यो र अपेक्षित मापदण्ड चाहिँ 152 रहेको छ। त्यस्तै प्रश्न नम्बर 33मा रहेको छ, कक्षा कोठामा शिक्षकले विद्यार्थीहरूमा स्वस्थ प्रतिस्पर्धात्मक भावना विकास गराउनु कस्तो व्यवस्थापन अन्तर्गत पर्दछ भनेको छ। अप्सन कमा विविधता व्यवस्थापन, खमा द्वन्द्व व्यवस्थापन, गमा मनोसामाजिक व्यवस्थापन र घमा बसाइ व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन ख द्वन्द्व व्यवस्थापन। प्रश्न नम्बर 34मा टिचर्स प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ 2072 बमोजिम कति दिनको थियो भनेको छ। यो टिपिडी तालिम चाहिँ कति दिनको थियो भनेको छ। अप्सन कमा 30 दिन, खमा 45 दिन र गमा 15 दिन, घमा 60 दिन। यसको सही उत्तर रहेको छ अप्सन क 30 दिन। त्यस्तै प्रश्न नम्बर 35मा शिक्षक मेन्टरिङ कार्यविधि 2080 बमोजिम नवप्रवेशी शिक्षकको सक्षमता प्रारूप तलको कुन पर्दैन भनेको छ।
अप्सन कमा पाठ योजना निर्माण र सिकाइमा समय व्यवस्थापन, खमा सिकाइ सहयोग वातावरण, गमा सिकाइको मानक निर्धारण, घमा चाहिँ प्रभावकारी शिक्षणप्रति अवलम्बन। यसको सही उत्तर रहेको छ अप्सन ग सिकाइको मानक निर्धारण। प्रश्न नम्बर 36मा दुई सङ्ख्याहरू 5:8 अनुपातमा छन्, जब प्रत्येकबाट 4 घटाउँदा त्यो अनुपात चाहिँ 1:2 बन्छ भने सानो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अप्सन कमा 2, खमा 4, गमा 16 र घमा 10। यसको सही उत्तर रहेको छ अप्सन ग 10। मैले चाहिँ यहाँ सोलुसन पनि गरेर राखेको छु, हजुरहरूले यसलाई पनि हेर्न सक्नुहुन्छ। जस्तो हामीले चाहिँ दुईटा सङ्ख्याहरू चाहिँ 5x र 8x मान्ने र 4 4 घटाउँदा चाहिँ दुईटै सङ्ख्याबाट 4 घटाउँदा चाहिँ 1:2 को अनुपातमा बन्छ भनेको भएर यसरी गरेपछि चाहिँ एक्सको मान 2 आउँछ। सानो अनुपात भनेको चाहिँ हाम्रो 5x भयो, त्यही भएर 5 इन्टु 2 गर्दा चाहिँ 10 आन्सर आउँछ। त्यस्तै प्रश्न नम्बर 37मा समूहमा नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। अप्सन क बादल, ख वर्षा, ग कुहिरो र घ हुस्सु। यसको सही उत्तर रहेको छ अप्सन ख वर्षा। यो वर्षा बाहेक अन्य अरू सबै चाहिँ ग्यासको रूपमा देखिने हुन्। त्यस्तै प्रश्न नम्बर 38मा find out the different one भनेको छ। अप्सन एमा ट्रायङ्गल, बीमा स्क्वायर, सीमा एरिया र डीमा चाहिँ रेक्ट्याङ्गल दिएको छ। यसमा नमिल्दो भनेको चाहिँ अलिकति फरक भनेको चाहिँ अप्सन सी चाहिँ देखिन्छ, किनकि स्क्वायर, यो ट्रायङ्गल, स्क्वायर र रेक्ट्याङ्गल भनेको चाहिँ के भयो त यो जोमेट्रिकल फिगरहरू भयो, एरिया चाहिँ त्यही भएर डिफ्रेन्ट छ। त्यस्तै प्रश्न नम्बर 39मा एसँग भएको पैसाको दोब्बर पैसा बीसँग छ, ए र बीसँग भएको पैसाको आधा चाहिँ फेरि सीसँग छ भने तिनजनासँग भएको पैसाको औसत रु 1350 हो भने सीसँग चाहिँ कति पैसा छ भनेको छ। अप्सन एमा 1250, अप्सन बीमा 1300, सीमा 1350 र डीमा चाहिँ 1400। यसको सही उत्तर अप्सन सी 1350 हुन्छ। यहाँनिर चाहिँ मैले सल्भ नै गरेर राखेको छु। जस्तो प्रश्न नम्बर यो तपाईहरुले चाहिँ जस्तो ए र बीसँग भएको पैसा, एसँग भएको पैसा चाहिँ मतलब बीसँग भएको पैसा चाहिँ ए को दोब्बर छ भनेको भएर यसलाई हामीले एलाई 2x र बीलाई 4x मानिदिउँ। यो सल्भ गर्न सजिलो हुने भएकोले चाहिँ यसरी गरिदिएको। र सीलाई चाहिँ फेरि यो दुईटासँग भएको पैसाको आधी भनेको भएर यो दुईटालाई सम गरेर चाहिँ डिभाइड 2 गर्दा 3x भयो। र तिनटैको औसत चाहिँ कति हुन्छ भनेको त 1350 हुन्छ भनेको छ। यसरी सल्भ गर्दा चाहिँ एक्सको मान 450 आउँछ र सीको मान हामीले यसरी निकाल्न सक्छौँ 1350। त्यस्तै प्रश्न नम्बर 40मा श्रेणी पुरा गर्नुहोस् भनेको छ। 3, 2, 7, 6 र 11 वाट भनेको छ। यसमा चाहिँ अप्सन एमा 8, बीमा चाहिँ 10, सीमा चाहिँ 12 र डीमा 4 दिएको। यसको सही आन्सर भनेको चाहिँ अप्सन बी 4 हुन्छ। यहाँनिर सोलुसन पनि गरेको छु, हेर्न सक्नुहुन्छ। जस्तो 3बाट 2मा जाँदा -1 भएर गएको छ भने 2बाट 5मा जाँदा +5, फेरि पनि क्रम त्यही भएको छ। 7बाट 6मा जाँदा -1 भएको छ भने 6बाट 11मा जाँदा चाहिँ +5 भएको छ। अब हाम्रो टर्न चाहिँ के हुने हो त, जस्तो -1 +5 -1 +5 छ भने फेरि -1को टर्न आउने भयो। यो भएपछि 10 चाहिँ आन्सर हुने भयो। त्यस्तै प्रश्न नम्बर 41मा who is the person to made keyboard, keyboard बनाउने व्यक्ति चाहिँ को हुन् भनेको छ। अप्सन एमा डगलस कार्ल इगलवार्ड, अप्सन बीमा विलियम आउटवार्ड, अप्सन सीमा क्रिस्टोफेर लराम सोल्स, अप्सन डीमा चाहिँ पास्कल। यसको सही उत्तर रहेको छ अप्सन सी क्रिस्टोफेर चाहिँ यो किबोर्ड बनाउने व्यक्ति हुन्। त्यस्तै यो डगलस कार्ल इगलबर्टले चाहिँ माउसको चाहिँ विकास गरेका थिए भने विलियम आउटवर्डले चाहिँ स्लाइड रुलको चाहिँ विकास गरेको थिए। पास्कलले चाहिँ पास्कलाइन चाहिँ सरी पास्कलले चाहिँ पास्कलाइन चाहिँ डेभलप गरेका थिए। र प्रश्न नम्बर 42मा by default on which page the header or footer is printed भनेको छ। Option A first page, option B last page, option C alternate page र अप्सन डी एभ्री पेज भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन डी एभ्री पेज हुन्छ। प्रश्न नम्बर 43मा which of the following is an example of asynchronous learning भनेको छ। अप्सन एमा watching pre record lecture, option बीमा attending in a live class, option Seema collaborating in a virtual group, option डीमा participating in a discussion forum भनेको छ। यसको सही उत्तर रहेको छ option A watching pre record lecture.
र प्रश्न नम्बर 44मा "What is the primary benefits of using ICT in education?" भनेको छ। अप्सन एमा increase cost of education, option बीमा increase access to educational materials, option Seema decrease student engagement and motivation, option डीमा चाहिँ decrease need for teacher training। तर यसको करेक्ट एन्सर रहेको छ option B, increase access to educational materials। त्यस्तै प्रश्न नम्बर 45मा "Which of the following software helps to detect computer virus and avoid them?" भनेको छ। अप्सन एमा एडवेयर, अप्सन बीमा मालवेयर, अप्सन सीमा एन्टिभाइरस र अप्सन डीमा स्पाइवेयर। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी, एन्टिभाइरस। त्यस्तै प्रश्न नम्बर 46मा नेपालको संविधान 2072को भाग 3मा मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी विषय उठान नगरिएको धारा चाहिँ तलको मध्ये कुन हो भनेको छ। अप्सन कमा धारा 20 न्याय सम्बन्धीको हक, अप्सन खमा धारा 42 सामाजिक न्याय सम्बन्धी हक, अप्सन गमा चाहिँ धारा 38 महिलाको हक र अप्सन घ धारा 40 दलितको हक। यसको सही उत्तर रहेको छ अप्सन ग, धारा 20 न्याय सम्बन्धीको हक। त्यस्तै प्रश्न नम्बर 47मा राष्ट्रिय परीक्षा बोर्डमा कसको प्रतिनिधित्व रहँदैन भनेको छ। अप्सन कमा विवेशको अध्यक्ष, अप्सन खमा प्रधानाध्यापक, अप्सन गमा पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक र अप्सन घमा परीक्षा नियन्त्रक त्रिवी। यसको सही उत्तर रहेको छ अप्सन क, विवेशको अध्यक्षको चाहिँ यो राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ प्रतिनिधित्व रहँदैन। त्यस्तै प्रश्न नम्बर 48मा शिक्षक अभिभावक सङ्घको मुख्य जिम्मेवारी कुन हो? अप्सन एमा चाहिँ व्यवस्थापकीय, अप्सन बीमा गुणस्तर अभिवृद्धि, अप्सन सीमा चाहिँ आर्थिक अपचलन नियन्त्रण र अप्सन डी अथवा घमा चाहिँ माथिको सबै भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख, गुणस्तरमा अभिवृद्धि चाहिँ यो शिक्षक अभिभावक सङ्घको मुख्य जिम्मेवारी रहेको छ। प्रश्न नम्बर 49मा शिक्षक बढुवाका लागि नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याइएको छ भनेको छ। अप्सन कमा 35, अप्सन खमा 20%, अप्सन गमा 10% र अप्सन घमा 5%। यसको सही उत्तर रहेको छ अप्सन क, 35% चाहिँ ज्येष्ठताको बापत चाहिँ छुट्याइएको छ। आजको अन्तिम प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिमको अधिकार क्षेत्रभित्र तलको कुन पर्दैन भनेको छ। अप्सन कमा सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालयको स्थापना, अनुमति, सञ्चालन र व्यवस्थापन तथा नियमन। अप्सन खमा दिएको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। र गमा दिएको छ साधारण शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन। र घमा दिएको छ गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। यसमा चाहिँ अप्सन ग, साधारण शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन चाहिँ यस कार्यक्षेत्रभित्र पर्दैन। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन गर्ने कार्यक्षेत्र अधिकार चाहिँ पर्छ। यो साधारण शिक्षा दिने परेन भने मातृभाषा दिने विद्यालयहरूको चाहिँ अनुमति, अनुगमन तथा नियमन चाहिँ पर्दछ। त्यसैले यो प्रश्न अनुसार चाहिँ अप्सन ग को चाहिँ यो साधारण शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन चाहिँ यो अधिकार क्षेत्रभित्र पर्दैन। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा जानकारी दिन नबिर्सिनु होला। यदि मैले यस भिडियोमा कुनै त्रुटि गरेको छु भने हजुरहरूले चाहिँ मलाई कमेन्ट मार्फत पनि जानकारी दिन सक्नुहुन्छ, ताकि मैले आफ्नै भिडियोहरूमा चाहिँ आफ्नो गल्तीहरू सुधार्ने मौका पाउनेछु। र हामी छिट्टै सेट 3 पनि लिएर उपस्थित हुनेछौँ। त्यसको लागि चाहिँ हजुरहरूले यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नबिर्सिनु होला। धन्यवाद।